आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
साँचेर नराख्नुहोस्। जय मसीह। आज आइतबार सेप्टेम्बर ८ तारिक, भाद्र २२ गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रहको पुस्तक ९० अध्यायको १२ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, हाम्रा आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। सन् १९८५मा अखबारमा छापिएको एउटा निबन्धमा एन वेल्सले यस्तो लेखिन्, मेरो भिनाजुले मेरो दिदीको आलमारीको घर्रा खोलेर राम्ररी प्याकेज गरिएको केही कुरा टिप्नुभयो। त्यो उत्तम रेशमले बनेको हस्तनिर्मित स्लिप अर्थात् भित्री लुगा थियो, जसको महँगो मूल्य अझै पनि त्यसमा अंकित देख्न सकिन्थ्यो। उहाँले भन्नुभयो, हामी पहिलो पटक न्यु योर्क जाँदा जानले यो किनेकी थिइन्। उनले यो लुगा कहिल्यै नलाइकन विशेष अवसरका लागि साँचेर राखेकी थिइन्। सायद त्यो अवसर यही होला। उहाँले त्यसपछि त्यो लुगा अन्य लुगाहरूसँगै राख्नुभयो, जुन लुगाहरू हामीले अन्तिम संस्कार गर्ने व्यक्ति कहाँ लाने बेला थियो। त्यसपछि उहाँले मतर्फ फर्किएर भन्नुभयो, विशेष अवसरका लागि केही कुरा साँचेर नराख। तिमी जीवित रहेको प्रत्येक दिन नै विशेष अवसर हो। ती शब्दहरूले एनको जीवन परिवर्तन गरिदिए। तिनले लेखेकी छिन्, अब म कुनै पनि कुरा साँचेर राख्दिनँ। अहिले हामी हाम्रा सुन्दर भाँडाकुँडाहरू, चिया कफी पिउने कपहरू प्रत्येक विशेष अवसरमा प्रयोग गर्छौँ, जस्तै कि वजन घटाउने व्यायाम गरेको समयमा, भान्सामा भाँडा धुने बेसिन अथवा सिङ्क सफा गर्दा, पहिलो पटक गुलाब फुल्दाको समयमा आदि। कुनै दिन र अब एक दिन जस्ता शब्दहरू मेरो शब्दावलीमा रहन कठिन हुँदैछ। यदि कुनै कुरा हेर्न, सुन्न वा गर्न लायक छ भने म अहिले त्यो कुरा हेर्न, सुन्न र गर्न चाहन्छु। हाम्रो जीवनमा हाँसो र चमक थप्ने कुनै पनि कुरालाई ढिलो गर्ने, पछि सार्ने वा पछिको लागि भनी बचत गर्ने काम नगर्न म अत्यन्तै कठिन प्रयत्न गर्दैछु। अनि हरेक बिहान जब म आँखा उघार्छु, म आफैलाई भन्दछु, यो एक विशेष अवसर हो। यसले तपाईँलाई सोच्न बाध्य बनाउँछ, होइन त? यसले तपाईँलाई प्रत्येक दिन सक्दो आनन्द लिने चाहना गर्न लगाउँछ। अनि तिमीले यो काम पछि गर्न सक्छौ भनी तपाईँको कानमा बिस्तारै बोल्दै ढिला गर्न लगाउन बन्धनबाट स्वतन्त्र बनाउँछ। कसैको कुनै अपराध छ भने त्यो क्षमा गर्नुहोस्। तपाईँले उनलाई प्रेम गर्नुहुन्छ भने कसैलाई बताउनुहोस्। त्यो यात्रामा निस्कनुहोस्। अध्ययन बाँकी छ भने विद्यालयमा फर्केर जानुहोस्। आजै तपाईँले सोचिरहनुभएका काम गर्ने निर्णय गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।